र के को लागि उम्मेदवारी भनिदिने होला तपाईँहरूलाई म भन्न चाहन्छु। यसपालिको श्रम संस्कृति पार्टीको ऐतिहासिक यो उम्मेदवार मैले दिइरहँदाखेरि मेरो उम्मेदवारी र हाम्रो उम्मेदवारी हिजोको दल र हिजोको पार्टीभन्दा नितान्त फरक र पृथक छ। किन भन्दाखेरि हिजो अस्ति जेनजी आन्दोलन पछाडि देशमा सङ्कटको समय छ, देश कतातिर जाने हो, देशमा कस्तो नेतृत्व आउने हो, देशमा कसले नेतृत्व गर्ने भनेर चाहिँ आम संसारभरि छरिरहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले न्याहालिरहनु भएको छ। हो, अहिलेको तपाईँको उम्मेदवारी भनेको राष्ट्रवादी कितामा उभिने कि राष्ट्रघाती कितामा उभिने, अथवा देश बेच्नेको पक्षमा उभिने कि देशको तपाईँको रक्षा गर्नेको बिचमा उभिने भन्ने यो समय पनि हो। त्यो भएको कारणले गर्दाखेरि आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू, यसपालि हाम्रो उम्मेदवारी अलिक पृथक र फरक छ। हामीसँग र मसँग एउटा सपना छ। यसपालि मैले उम्मेदवार दिइरहँदाखेरि एउटा सपना छ। पहिलो सपना भनेको आजसम्म सांसद भए, संसदमा गए, निदाए अनि देश बेच्नुपर्छ भन्दामा हस् भनेर ताली पर्काए र तपाईँको राष्ट्रघाती सन्धि गर्नुपर्छ, युवा बेच्नुपर्छ, भ्रष्टाचारीले तपाईँको चाहिँ संरक्षण गर्नुपर्छ भन्दाखेरि सांसद भएर ताली पर्काउनेहरूको विरुद्धको चाहिँ हाम्रो उम्मेदवारी हो। हाम्रो उम्मेदवारी भनेको संसारभरि छरेर रहेका अभिभावकहीन भएका सुन्दर सपना बोकेर आफ्नो चाहिँ वृद्ध आमा बुवा छोडेर, आफ्नो श्रीमती बालबच्चा छोडेर, आफ्नो गाउँठाउँ, आफ्नो संस्कार संस्कृति वेशभूषा छोडेर संसारभरि अभिभावकविहीन भएर ती भौतरिरहेका युवालाई देश फर्काउने सपनासहितको उम्मेदवार हाम्रो आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू। हामी संसारभरि छरेर रहेका युवाहरूलाई देश फर्काउन चाहन्छौँ र स्वदेशमा बसेर चाहिँ अनगिन्ती युवाहरू जसले तपाईँको रोजगारको सिलसिलामा, सुन्दर सपनाको चाहिँ एउटा सिलसिलामा तपाईँहरू भौतरिरहनुभएका ती तमाम युवाको अधिकारको निम्ति सुनिश्चित गर्नको निम्ति हाम्रो उम्मेदवारी आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू। हामीसँग एउटा सपना छ। श्रम संस्कृति पार्टी एउटा सपना बोकेर आएको पार्टी हो। हाम्रो उम्मेदवारसँग एउटा सपना छ। त्यो सपना भनेको भ्रष्ट दलालहरूलाई, जसले यो देशमा किस्ता किस्ता देशले बेचिरहेको छ, जसले देशलाई भ्रष्टाचारको तपाईँको जङ्गलमा डुबाएको छ, जो तपाईँको चाहिँ जसले हिजोको चाहिँ नेतृत्व पङ्क्तिले देशको सुन्दर सपना देखाएर तपाईँहरू मलाई निराशाको भारी बोकेर आएर देशले तपाईँको विदेशीको चाहिँ अथवा विदेशीको दासत्वमा देशलाई डुबाएको छ, त्यहाँबाट माथि उकासेर सुन्दर नेपाल र नेपालीहरूको सुन्दर भविष्य निर्माणको सपनाको साथ हामीले उम्मेदवार दिएका छौँ। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ, हामीले तपाईँको पटक पटक जिताएर पढाएको नेतृत्वहरूले हामीलाई झुट बोलेका आज 2007 सालदेखि हिसाब गर्ने हो भने 75 वर्ष भएछ। यो 75 वर्षको चाहिँ इतिहासमा, यो समय कालखण्डमा हाम्रा हजारौँ शहीद, हजारौँ घाइतेहरू जसले परिवर्तनको निम्ति लडेका थिए, तिनका सपना आज हामीले पुरा गर्ने सङ्कल्पको साथ श्रम संस्कृति पार्टीहरू तपाईँको माझमा आएको छ। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, ती सबै शहीदका, ती सबै घाइतेहरूका सपना अझै पनि अधुरो छ। जसले तपाईँको न्याय चाहन्थे, जसले स्वतन्त्र चाहन्थे, जसले युवा मजदुरको अधिकार चाहन्थे, जसले किसानको अधिकार चाहन्थे, जसले समतामूलक समाज बनाउन चाहन्थे, तिनका सपना अधुरो छ। ती सपना पुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीको उदय भएको हो र यसपालि हाम्रो उम्मेदवार आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, हामीले धेरै कुरा हामी गर्दैनौँ, तर हामी काममा विश्वास गर्छौँ र काममा भन्दा पनि श्रम संस्कृति पार्टी अझ परिणाममा विश्वास गर्छ। श्रम संस्कृति पार्टी आयातमुखी अर्थतन्त्र होइन, आयातमुखी अर्थतन्त्र होइन, उत्पादनमुखी अर्थतन्त्रको विकास गर्न चाहन्छ। त्यो सपनाको साथ श्रम संस्कृति पार्टीको चाहिँ उम्मेदवार सहितको उदय भएको हो। श्रम संस्कृति पार्टी उत्पादन।
शिक्षा र श्रम संस्कृति पार्टी तपाईँ काम नलाग्ने सर्टिफिकेट, मास्टर डिग्रीको सर्टिफिकेट तपाईँको चाहिँ होइन, उत्पादनमुखी तपाईँको चाहिँ शिक्षा प्रणाली लागू गर्न चाहन्छ। त्यो सपनाको साथ श्रम संस्कृति पार्टीको उदय भएको हो। र श्रम संस्कृति पार्टी युवालाई विदेश बेच्ने होइन, स्वदेशमै कसरी रोजगार तपाईँको चाहिँ दिन सकिन्छ र स्वदेशमै तपाईँको अर्थतन्त्र कसरी विकास गर्न सकिन्छ भन्ने उद्देश्यको साथ श्रम संस्कृति पार्टीको उदय भएको हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रा यसपालिको उम्मेदवार भनेको देश बनाउने सङ्कल्पको साथ हिजोको चाहिँ ती तपाईँको चाहिँ जसले पटक पटक तपाईँ र मलाई सुन्दर सपना देखाए र उपहार अथवा तपाईँको चाहिँ तपाईँ र मलाई उपहारमा चाहिँ तपाईँको चाहिँ निराशै निराशको भारी पकाए, गरिबी बनाए, त्यो तपाईँको चाहिँ सम्पूर्ण समस्याबाट समाधानको निम्ति श्रम संस्कृति पार्टीको उदय भएको छ। र म तपाईँलाई धेरै कुरा भन्न चाहन्न, यति भन्छु कि म तपाईँको चाहिँ हामीले श्रम संस्कृति पार्टी जो जो तपाईँको यसपालि जितेर आउँछ, जो जसले जिताएर पठाउँछ, हामी इमान र निष्ठाको साथ काम गर्नेछौँ। अब खोटाङको सहरमा म धेरै भन्न चाहन्न, थुप्रै कुरा मैले चाहिँ खोटाङमा पनि भनिरहेको छु। र आज मलाई खुसी लागेको छ कि खोटाङके जनता विकास चाहन्छ, खोटाङके जनता समृद्धि चाहन्छ, खोटाङके जनता स्वतन्त्र चाहन्छ। र म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले धेरै ठाउँ भनेका छौँ, अब सिंहदरबार दलाल माफिया र तपाईँको चाहिँ भ्रष्टहरूको सिंहदरबार बनाउनु हुँदैन। सिंहदरबार किसानको सिंहदरबार बनाउनु पर्छ, सिंहदरबार मजदुरको तपाईँको सिंहदरबार बनाउनु पर्छ, सिंहदरबार युवाहरूको तपाईँको चाहिँ आवश्यकता र युवाहरूको भावना र जेनजीहरूको तपाईँको आवश्यकता अनुसारको सिंहदरबार बनाउनु पर्छ। सिंहदरबार तपाईँको दलाल र माफियाहरूको तपाईँको चाहिँ खेल्ने जुन मैदान बनाएको छ त्यो तपाईँको चाहिँ त्योबाट तपाईँको सफाया गरेर चाहिँ समग्र नेपाली जनता र नेपाली नागरिकको हक हितको लागि तपाईँ काम गर्ने सिंहदरबार बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यसको निम्ति तपाईँहरूले खोटाङबाट त म जितिसकेँ, मलाई लाग्छ खोटाङकी आम नागरिकले जिताइसकेको चाहिँ मलाई महसुस भएको छ। किन भन्दाखेरि हिजो अस्ति म खोटाङका चाहिँ उम्मेदवारी मनोनयन दर्ता गर्ने बित्तिकै सबै तपाईँको उम्मेदवारहरू काठमाडौँ छिरे। यसो हेऱ्यौँ हामीले सबै उम्मेदवार हेरेको काठमाडौँमा चाहिँ थुप्रै किसिमका चाहिँ देशी विदेशी शक्तिहरूसँग चाहिँ घुमिरहेको देख्यौँ, दलाल र माफियासँग हात जोडिरहेको हामीले देख्यौँ। तर श्रम संस्कृति पार्टी हाम्रो टिम आम नागरिकको घर घरमा हामी गयौँ। हामी 13 दिनमा 10वटा पालिका 79 वडा लगभग लगभग घुम्यौँ। त्यो घुम्दै गर्दाखेरि मलाई के महसुस भयो भने एउटा श्रम संस्कृति पार्टी यस्तो पार्टी, म जहाँ जहाँ जान्थेँ, हामी जहाँ जहाँ जान्थ्यौँ, तपाईँको चाहिँ आम नागरिकले खाना दिएको थिए, बस्न दिएको थिए। हाम्रो सभा सम्मेलन जहाँ जहाँ कार्यक्रम हुन्थे त्यहाँ खाजा किन्ने, हामीले खाना खुवाउने, हाम्रो त्यो तपाईँको मिटिङको चाहिँ तपाईँको चाहिँ त्यो कार्यक्रमहरूमा तपाईँको चाहिँ सम्पूर्ण लाग्ने खर्चहरू त्यहाँको स्थानीय किसान दाजुभाइहरूले, विदेशमा बस्ने युवाहरूले अनि त्यहाँको सचेत युवाहरूले गरिरहेका थिए क्या। बजार गएँ, जुन बजारमा तपाईँको म भोट माग्दै आम नागरिकसँग चाहिँ भेला भलाकुसारी गर्दै थिएँ, एकजना दाइले यसो खल्तीबाट निकालेर 1000 रुपियाँ पैसा दिनुभयो क्या। त्यो तपाईँको दिँदै गर्दाखेरि म यति भावुक भएँ, ओहो यत्रो आशा गर्नुहुँदो रहेछ हामीमाथि भनेर म बडो भावुक भएँ। 1000 रुपियाँ पैसा निकालेर दिनुभयो, सुन्न त सिम्पल लाग्न सक्छ, तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीमाथि ठुलो सपना उहाँहरूको छ। हेर्नुहोस्, एउटा व्यापारी दाइले सानो केही बेच्दै आउनुहुन्थ्यो, 1000 रुपियाँ पैसा निकालेर दिनुभयो। अनि त्यो घटनाले मलाई साह्रै भावुक बनायो। हेर्नुहोस्, अनि मैले त्यो पैसा लिने कि नलिने म त कन्फ्युज भएँ। हेर्नुहोस्, अनि मेरो पछाडिको साथीले त्यो लिनुहोस् ल भनेर उहाँले लिनुभयो। हेर्नुहोस्, त्यति आशा र भरोसाको साथ हामी अगाडि बढेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र खोटाङका चाहिँ समग्र युवा साथीहरू म भन्न चाहन्छु, खोटाङको सम्पूर्ण आम तपाईँको देशप्रेमी दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अब तपाईँहरू खोटाङ फर्किनुपर्छ, खोटाङ तपाईँहरू फर्किनुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ तपाईँहरूले। अब काठमाडौँ बसेर मात्र हुँदैन, पक्का तपाईँहरू परिवर्तनको निम्ति लड्ने हो भने, स्वतन्त्रको निम्ति उठ्ने हो भने। र मैले यसपालि के महसुस गरेँ भने, म खोटाङ जाँदै गर्दाखेरि खोटाङ पछि परेको जिल्ला त भन्ने सुनेको थिएँ।
पार्टी कुनै कार्यकर्ताले चाहिँ नि मत दिएर जित्ने कुरा हो जस्तो मलाई लाग्दैन। हरिरोकाको सन्दर्भमा व्यक्तिगत टिका टिप्पणी मलाई धेरै गर्नु छैन, तर पुरानो पार्टीदेखि सम्पूर्ण चाहिँ नि खोटाङ्गे जनताहरू एक हिसाबले वाक्कै भइसकेको स्थिति चाहिँ हामीले भेट्यौँ। त्यति मात्र होइन, हरिरोका चाहिँ नि 2064 सालमा माननीय खाइसक्नु भएको मान्छे, खाइसक्नु भएको, अब उहाँको के हल्ला छ, एउटा विज्ञताको कुराहरू पनि जोड्नु भएको छ। उहाँले नीति बनाउनु भन्नुहुन्छ, उहाँले बनाएको नीतिले देश यो स्थितिमा छ। श्रम संस्कृतिका पार्टीले फेरि नयाँ ढङ्गबाट जानुपर्छ भन्ने हिसाबले हामी लागिरहेको छौँ, होइन? त्यसैले गर्दाखेरि त्यो एउटा हल्ला हो, फगत हल्ला हो भन्छु म। निर्वाचन चाहिँ श्रम संस्कृतिले जितिसकेको स्थिति छ।
तपाईँहरूको उम्मेदवारी चाहिँ के का लागि? एमाले त बाँदर धपाउनको लागि चाहिँ मेरो उम्मेदवारी भनेर कतै कतै देखियो, अनलाइन खबरहरूले छापेको पनि देखियो होइन?
हजुर,
तपाईँहरूको उम्मेदवारी चाहिँ के का लागि?
हाम्रो उम्मेदवारी
ढेँडो धपाउनलाई?
विशेषतः के छ भने त्यहाँको गरिबी, होइन, त्यहाँको चाहिँ नि अशिक्षित, त्यहाँको विकासको निमित्त नै हाम्रो उम्मेदवारी हो। अभियसली खोटाङ जिल्लामा हामी घुम्दै गर्दाखेरि 10वटै पालिका 79वटै वडामा चाहिँ नि घुम्दै गर्दाखेरि स्थिति के भन्नुहुन्छ भने अत्यन्तै धेरै बाँदरबाट त्यहाँको नागरिकहरू पीडित भएको स्थिति चाहिँ हो। हामीले त्यो सन्दर्भमा हाम्रो माननीय ज्यूको पनि एउटा प्रतिबद्धता आइरहेको छ मिडियातिर।
त्यो त पालिकाले वा गाउँ स्तरले गर्ने कुरालाई तपाईँले राष्ट्रिय एजेन्डा वा चुनावी एजेन्डै बनाइदिने त।
यस्तो छ, त्यहाँको समस्या भनेको निकै विकराल छ क्या, बाँदरको सन्दर्भमा चाहिँ निकै विकराल छ। हामीले के एउटा चाहिँ नि बाँदरको सन्दर्भमा चाहिँ के छ भने वनको बाँदर वनमै रमाउने एउटा कार्यक्रम ल्याउँछौँ। अर्को कुरा भनेको चाहिँ नि त्यहाँको बन्ध्याकरण र स्थानान्तरण, दुईवटा, यो तिनवटा कार्यक्रमहरू हामी भोलि जितेर गइसकिसके पछाडि श्रम संस्कृति पार्टीले खोटाङ जिल्लामा कार्यान्वयन गर्नेछ।
तपाईँहरूको उम्मेदवार लाई एउटा खम्बुवान भूमि भन्ने एउटा पेज रहेछ, व्यक्ति हो या पेज हो त हामीलाई थाहा छैन, हामीले बुद्धि गरेर चाहिँ पेज बुझ्छौँ।
हजुर हजुर, हो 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 हो।
त्यो पेजले चाहिँ लखेटेको लखेटेकै छ।
ए, त्यो साथीलाई म चिन्दछु, बाहिर बस्नुहुन्छ। उहाँको समस्या के हो भन्दाखेरि चाहिँ व्यक्तिगत रिसिपी मात्रै हो, अरू केही होइन। म चिन्छु त्यो साथीलाई म चिन्छु, कमेन्ट पनि गरेको छु।
ए अँ,
ऊ अलिक दिन बोलेन, तिमी चुप लाग न साथी, मेरो साथी हो, के साह्रो बोलेको भन्दाखेरि उहाँ चाहिँ नि बोल्नु भएन।
ए अँ, ए अँ।
उहाँ प्रायोजित हो कि व्यक्तिगत रेसिपी मात्रै हो, अरू केही त्यस्तो खालको चाहिँ नि वैचारिक यसमा राजनीतिक कुनै पनि चाहिँ नि अर्थ तात्विक केही पनि छैन कि यसभित्र।
अब के छ त तपाईँहरू आज काठमाडौँमा एउटा खोटाङ काठमाडौँ सम्पर्क मञ्चले चाहिँ एक खालको पत्रकार भेटघाट भनेर राख्नु भएको रहेछ होइन?
हो हजुर, हो।
आजको यो तपाईँहरूको कार्यक्रमको मुख्य एजेन्डा के हो?
आजको हाम्रो कार्यक्रमको मुख्य एजेन्डा भनेको यहाँनिर काठमाडौँमा रहनु हुनेहरूले स्वतःस्फूर्त रूपमा आरेन राईलाई कसरी जिताउने, श्रम संस्कृति पार्टीलाई खोटाङ जिल्लामा कसरी जिताउने भन्ने खालको उहाँहरूको एउटा अभियान छ। यसलाई चाहिँ नि झन्दोरो गरी कसरी लग्न सकिन्छ र हामी आज काठमाडौँमा खोटाङ जिल्लाको नागरिकहरूको सन्देश यहाँ रहनुभएको साथीहरूलाई सुनाउन आएको हौँ।
धन्यवाद।
धन्यवाद।